बहिनीले चाहिँ बाबाको लागि गिफ्ट ल्याइदिएको छ अरे हो। हिजोको पैसा पाएकोले चाहिँ बाबा ल्याइदियो। के गिफ्ट ल्याइदियो भनिदिनु नि।
हम रहे या ना रहे कल, कल याद आएंगे ये पल।
आजको कुक यता अरे हो त।
8 बजी नआग्यो भने त भात खाँदिनँ म, त्यसै सुत्दिन्छु।
त्यही आलु खाएर सुत्नु अब। मम्मी तपाईँलाई के ल्याइदियो बहिनीले गिफ्ट? बाबालाई गिफ्ट ल्याइदिएछ पैसाले होइन। साँप जस्तो देख्दिएको नि मैले, हेर्नु नि। सो नमस्ते एभ्रिवान, र हजुरलाई स्वागत छ गाइस हाम्रो नयाँ भ्लगमा है। तर आज नयाँ दिन नयाँ भ्लग र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छु है। र फिलहाल भने चाहिँ म कहाँ लागेको भन्दाखेरि चाहिँ नि माथि पुरानो हुँदैछ दर्शनमा, सो त्यहाँ जाँदैछु। म एक्लै छुइनँ, मम्मी हुनुहुन्छ, मम्मी र अजा पनि हुनुहुन्छ। र त्यो गाइस आजको दिनभरिको भ्लग हुन्छ, रमाइलो हुन्छ। सो एन्डसम्म हेर्न नभुल्नु होला है त। भ्लग मन परेमा लाइक गर्न सक्नुहुन्छ हजुरले, कमेन्ट गर्न सक्नुहुन्छ है त। र केही पुगेको छैन हाम्रो भ्लगमा है, त्यो पनि भन्न सक्नुहुन्छ कमेन्टको थ्रु। र साइको लाग्दिएको गाइस होइन, म त यहाँ मतलब क्यामेरामा हेरिरहेको थिएँ नि त, भ्लग गर्दाखेरि लेन्समा हेरिरहेको थिएँ, साँप जस्तो देख्दिएको नि मैले, हेर्नु नि। साइको साँपै देखेँ नि मैले, त्यो भयो कि होइन। र त्यो अब हेरौँ माथि पुराणमा गएर कति कति के के खिच्नु पाउँछु त्यो खिच्छु है त। मेबी आज अलिकति सर्ट नै भ्लग हुन्छ होला, एराउन्ड 5-6 मिनटको। औ यता प्रधान हो नि त। सो फिलहाल भने हामी आइसकेको छौँ। कहाँ आइसकेको छौँ भन्दाखेरि हाम्रो माइजू भनिदिनु नि।
मन्दिर डाँडा, तलबचन मन्दिर डाँडा।
अरू अरू एड्रेस फुल प्रुफ हो, हाउस नम्बर। यता मेरो बहिनी हो, के भन्छ राम्री राम्री भइरहेछ, राम्री राम्री भइरहेछ। एभ्रिडेको फोटो देख्छु, एभ्रिडे युनिक भएर आइरहेछन्।
लाइक छैन त, कमेन्ट छैन त माइतीलाई चाहिँ।
लाइक कमेन्ट भ्याएको छुइनँ हौ, हिजो पनि स्कुल दिनभरि स्कुल थिएँ।
हेरेँ त्यो पनि मैले।
हेर्नुभयो बहिनीको गीत गाएको कसो रहेछ गीत गाएछ? पुराणमा खासमा चप्पल किन खोल्नुपर्छ?
भनेको नै पुरानो हो नि त हौ। पूजामा चाहिँ कहिले चप्पल लगाएर जान्छ मन्दिरभित्र?
हजुर चप्पल किन, जुत्ता किन खोल्नु, चप्पल किन खोल्नु?
किन खोल्नु हो? दिँदैन।
लु हामी एन्टर।
र सबैजना अब नाच्नको लागि तयार हुनुहोला। एकदम यहाँ मथुरामा अब धुमधाम हुने झाँकी आइसकेको छ।
कति क्युट, कति
हामी सबै दर्शन गर्दै गर्दै नाच्दै झुम्दै आनन्द लिनेछौँ। हजुर सबैजना आफ्नो आफ्नो यता स्थान उठिदिनु होला।
र गाइज सो म भन्छ स्कुलबाट आइसकेको छु होइन। सो हाम्रो भने चाहिँ बडी आइपुग्नु भएको छ घरमा होइन।
भाडा त्यो भाउजूको रहेछ कि
बडी हेलो भन्नुहोस् न।
हेलो,
भन्नुहोस् न हौ।
जान्दिनँ म त के भन्नु र।
कहाँ भन्नु
ए तपाईँलाई हाम्रो भिडियोमा स्वागत छ भन्नुहोस् न।
तपाईँलाई हाम्रो भिडियोमा स्वागत छ।
बडीले के खानुभएको बडी?
मैले मोही खाएर पानी खाएको फेरि।
हजुर। ए घर बस्नु कस्तो मजा आयो एक्लै?
मजा
के गर्नुभयो घर बसेर?
हो। मुसीको नानीहरूसँग खेलिरहेँ, मुसीको नानीहरूसँग खेलिरहेँ।
हजुर हो होइन होला है।
अँ त छैन। सिरान मुनि पैसा राखिदिस् कि भनेर पल्टाएर हेरेँ, त्यो पनि छैन।
ए
मेरो छोरीले
अच्छा। र गाइस होइन हाम्रो चाहिँ ब्याट्री पर्सेन्टेज चाहिँ 0 भइसकेको छ होइन, तर पनि भ्लग गरिरहेको छु है म भने चाहिँ। हम रहे या ना रहे कल, कल याद आएंगे ये पल, पल ये है प्यार के पल। चल आ मेरे संग चल।
र गाइस हाम्रो बहिनीले हिजो पैसा पाएको थियो होइन, बहिनीले चाहिँ बाबाको लागि गिफ्ट ल्याइदिएको छ अरे हो। हिजोको पैसा पाएकोले चाहिँ बाबा ल्याइदियो। के गिफ्ट ल्याइदियो भनिदिनु नि।
मलाई 3 जोडी मोजा ल्याइदिएको छ अरे।
त्यो कहाँ राख्ने रे भनिदिनु त।
खास दाम चाहिँ 399 रहेछ।
खै यसले कति डिस्काउन्ट गर्नु कहाँ?
कहाँ राख्ने हो भन्नु नि त्यो मच्चा अघिमा
त्यो म पहिला बक्सामा राख्छु, ताला लगाएर, तला पनि छ, चाबी पनि छ।
ताला लगाएर है।
अन्त यसले खर्च पनि 400-500 दिन्छु भनेछ, त्यो पनि त्यही बक्सामा राख्छु म।
ए हो त्यो त दिँदिनँ।
मम्मीले पानी लाउने काम गर्दैछ है। अब यहाँ छैन करेला हो, अस्ति चाहिँ भक्कु थियो, अलिअलि सबै कुखुराले चराले बिगारेको छ हो। अब यहाँ चाहिँ के काम हुँदैछ भन्दाखेरि चाहिँ नि यहाँ भने चाहिँ यो गाड्ने काम हुँदैछ, अलिक हल्का फुल्का जोगाउने काम। र आज भने चाहिँ बाबाले यो बनाउनु भएछ है, देख्न सक्नुहुन्छ हजुरले, सानोमा पनि माझ लाउनु भएछ। यो चाहिँ करेलाको लागि हो, भोलि पर्सि करेला फलेपछि देखाउँछु हजुरलाई होइन। कुदे कुदे नि त्यो बिरालो आमामामामा बल्ल बल्ल हुन्छ नि, बल्ल बल्ल यत्रो मात्रै भएको छ है करेलाको बोट चाहिँ। अस्ति यति थियो हामी है यहाँ सबै खाइदियो, खोइ पानी मऱ्यो त। र फिलहाल भनेपछि हाम्रो चिया पिउने समय भइसकेको छ, लगभग कति 7 बजी, 7:30 अरे, 7:30 बजी खाना खाने टाइममा चिया पिउँदैछौँ।
यसले खोइ भात पकाएर कसले
कुक आजको कुक यता अरे हो त।
बाबा आलु आलु नो नो आलु।
8 बजी नआग्यो भने त भात खाँदिनँ म, त्यसै सुत्दिन्छु।
त्यही आलु खाएर सुत्नु। अब मम्मी तपाईँलाई के ल्याइदियो बहिनीले गिफ्ट? बाबालाई गिफ्ट ल्याइदिएछ पैसाले होइन?
मलाई केही न केही मलाई पैसा बाँकी दिएछ।
बाबा म के ल्याएनस्? पैसा बाँकी दिएछ? त्यस्तो बाँकी दिन्छ भने मान्दैन,
मलाई नि
केही दिएको छैन नभन्नु नि
मान्दैन।
के ल्याइदिस्?
त्यो 500 रुपियाँ चाहिँ कसले दियो?
त्यो बाँकी दिएको नि त त्यो त।
कहिले 500 रुपियाँ के अरे?
त्यो चाहिँ तपाईँलाई कसले बाँकी?
3 जोडी मजा ल्याएको थिएँ त, एक जोडी लगा।
अँ
बाँकी छ दिन्छ।
आमा अब भदैको बिहामा जान्छ, त्यो मजा त लाउँछै लाउँछ, खुरुन्दार मलाई माग्छै माग्छ।
नयाँ बच्चा अन्त
अन्त एक जोडी म लाउँछु, तर सेतो म लगाएँ नि फेरि शनिबार र बुधबार, शनिबार र बुधबार त्यो मजा हुँदैन।
कहाँ मलाई लाउनु भनेर मच्चा दिएको त होइन अब भरे त्यो मच्चा त फेरि खोज्छु छैन लाउने बेलामा, भरे बहिनी लागेछ त्यो लामो मच्चा के हो। र फिलहाल भनेपछि हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने सब्जी के पकाएको छ हाम्रो बहिनीले भन्दा अघि भन्नु त अघि पनि भनिरहेको थियो बहिनीले हो। यहाँ मान्छे गाइस बहिनीले पकाएको आलु मम्मीले हेल्प गर्नु होला अलिअलि यसो हेर्दा त हो बहिनी हो। सो र यहाँ भने छ है चटनी बनाएको छ, त्यति नै छ आज भने। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching our vlog. यसरी नै माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। Keep supporting, keep loving with guys है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेट्यो त हामी नेक्स्ट भ्लगमा।